मर्निङ चिया, नमस्कार चिया। है त, चियाबाट सुरु गर्यो मेरो आजको दिन कस्तो हुन्छ हेर्दै गर्नुहोला है त। साग केलाउन थालेँ, फापर अनि मेथीको साग केलाउन थालेको छु। साग पकाएर खाने आज है। हस्, कस्तो नराम्रो मेवा होला है यस्तो। कालेको घरको छेउको के, कालेको घरमा तासिएको मेवा यस्तो सानै बच्चैदेखि झिमरिक्क परेको के। अचार खान त मिठो छ होला। सिमीको झ्याङ।
त्यो ठाउँमा यति मिठाई हालेर अलिक दिन टुक्क बिस्कुट अझै गोरेटो बिस्कुट। बिस्कुट पनि हो के।
यो त यहीँ पछि पछि आएको के अरे, त्यो यताबाट आने, हामी यताबाट आने, ठ्याक्कै भेट भएको छ।
त्यसको ऊ भरि त कालो है।
ओए रवि, रवि, अ रवि, बोल्दै बोल्दैन के।
हजुर नभएर कि।
कति राम्रो फुल फुलेको, फुल फुल्यो छ यहाँनिर। मुत्न लागेको छ। कस्तो राम्रो छ। के बेटी फुलेको के यस्तो फुल्ने नि, राम राम राम, पात भनेको एउटा छैन।
मेरो पनि त त्यही त अर्को खालको भएर ल अहिले काटेको थिएँ नि, त्यो यस्तो थियो कि।
फुल कति राम्रो, घर त्यस्तै राम्रो छ, चिटिक्क परेको। ल हेर नाच्दै हिँडेको केटो कति राम्रो के, लालु पाते लालु पाते लालु पाते रोपेर। मेवाको खेती आमामा, यो बेचिसकेछन् क्या हो के, पहेँलो पहेँलो भएको छ, यत्तिको लगेर काट्ने हो भने मिठो हुन्छ के। गहुँ र तोरी, आमा कति राम्रो भएको यस्तो उपद्र।
हाम्रो तोरी बारी गएको नेपाल तोरी बारी भन्ने कता। ल जापानको साकुरामा जान्छु म।
जापानको साकुरा।
साकुरा कि काकुरा भन्दै बहिनीलाई हाल्छ है।
ए अँ, यहाँ त आरू हो, आरू, हाम्रो आरू फुलेको।
साकुरा त्यही हो। अन्त होइन।
तेरो घरमाथिको त के हो र, फुलै नदेखिकन यत्रो बडा गेडा भएको छ है।
के को?
त्यो उसो के गिरिल पसलको।
आरू?
अँ यो त यस्तो राम्रो है यहाँ त।
त्यो केटा छिटो खान्छ त्यही भएर ल। साकुरा।
यो केटो कताको केटो होला नि है। यस्तो एक्लै यस्तो आएर केहीले छल्लाई भूतहरूले।
युट्युब बनाएको
पुनको के घर गरे यो?
भवन,
भवन, पुन भवन।
कुन भवन
ओ कान्छा गाडी चढेर हिँड त, चढेन हौ? बरै कहाँ हो नि घर? खै घर? घर खै? ए यो हो? ए
यहाँ एक्लै आएको
अँ के
हाम्रो बस्ती बिहालो अब यहाँ।
कति हो? 60 रुपियाँको होइन?
अँ हलुङ हुनु चाहिँ यता चढ्ने चाहिँ यता हलुङ नै
60 रुपियाँको। यसलाई पनि खुब मनपर्ने छ, मलाई नि मनपर्छ। 60 रुपियाँको यो आधा किलो हो। मैले किन्न पऱ्यो भने यस्तै हो, बोर्काउली किन्छु अनि सिप्चाना किन्छु, त्यसपछि हिउँदे सिमी पायो भने किन्छु, अरू त केही नि किन्दैन, केही किन्दैन।
अरू फेरि यता खान्छ नकिन्दै
ए हो, कालो हुन्छ क्या धेरै, अहिले खाने मात्रै त्यो गर्ने हो।
फ्रिजमा राख्यो के हुन्न हुन्छ।
अँ कालो हुन्छ यो त, भाँच्यो भने कालो भइहाल्छ। यसको भगवान् हेर यहाँ,
को आएको कि को आएको त रगतै गुवामु हेम्मै यस्तो यस्तो कालो त हुन नपर्ने के, यस्तो किन यति मात्रै कालो हो के?
छ्या नघोचेर।
होइन ए अस्ति कहिले नि फेरि घोटेको दि मैला लान्छ त्यहाँ त फेरि जति खोज्यो त्यस्तै हुन्छ के।
मेरो फेरि अस्ति लोटेको ठाउँमा निलो भएको छ, हयाउन निलै निलै छ कि यता कुर्कुच्चातिर
त्यो मिराले पनि त्यस्तै
निलै छ।
वाट्टै लगेको अरे के
को ए बरा अँ के त्यस्तो भयो भने त मुखै भएर पर्छ कि यस्तो भएको छ, सन्चो भइसकेछ हुन त।
मिराले के बाइक स्कुटी।
अरे यो मेरोमा खैरो देखिया छ, यो त प्लास्टिक गुनो पनि हुँदो रहेछ। ल हेरा हो, अब खसिस है त, अब खस खस। आची मै खायो मै खायो, वा खाइदियो।
ल ल ल।
ल
ट्रेनिङ दिएको क्या कुकुरलाई ट्रेनिङ दिनुभयो है त बुबुले।
त्यो नि
पनि पाकेर
भिडियो बनाउँछु भने त फुत्तै खसालिहाल्नु भयो यत्रो।
यो नि अब त पाकिसक्यो, अब झर्छ छैन अब नि कहाँ हुन्छ भन्ने ध्यान नदिएको।
ओ कस्तो हिलो अब त छैन हौ। के छ अँ के भएको भएर हो। अब यहाँ अमिलो खान लाग्यो, अमिलो
ए
अमिलो अमिलो। अब यहाँ के हालौँ भन्दाखेरि चिनी, चिनी हालौँ थोरै। ल यति अब अमिलो खाने भन्ने गुलियो बनाएर के काम नि, त्यही भइकन नुन खोर्सानी। यो दुध हो, उहाँ भरैकोबाट लिएको थिएँ, के अरे सिस्नरी काइँला भरैकोबाट स्तर यस्तो हाल्नुपर्छ है। ए यहाँ त कक्रकै भएको है,
जम्यो होला।
जम्यो। ल हेर्नु है, लौ त यहाँ अलिकति भाँगोको धुलो रहेछ, यही हालेँ, त्यसैले मैले झान्ने कोसिस गरेन है। ए ल यति भए त भइगयो नि त। अब गोज्याङ गोज्याङ ए भाँगोको छोप हालेको भएर कालो कालो भयो है। हिमी खायो भने हुन्थ्यो नि,
अनि के हो त्यो हाल्ने
किन भाँडा जुठो मात्रै गऱ्यो होला, माझ्न धरिन्छ।
त्यसैमा खाए त भइहाल्थ्यो नि। त्यत्रो हो।
खाइन्छ। हेर है, भर्सन घुमेर आएको, गर्मी भएको थियो है। कति रसिलो भएको नि। ए भगवान्, थोरै अमिलो त भएन, चिनी पनि थोरै कता कता भएछ।
अमिलो त चिनी पनि थोरै, भाङ पनि थोरै,
त्यो ऊ पनि थोरै, नुन पनि थोरै।
नुन खुर्सानी त ठिक्क ठिक भयो।
यस्तो अमिलो पनि खानुपर्छ क्या बेला बेलामा त।
हिजो बुढाबुढीले त्यहाँ सिकाएको, बुढाबुढी हुनुहुन्छ, अब सबै नाति नातिनीलाई खाने फलफुल जति मिठो मिठो नाति नातिनीलाई खुवाउनुहुन्छ। अब तपाईँहरू 60-65 वर्ष हुनु भने तपाईँहरूले बच्चाहरू तपाईँहरू एउटै हो, तपाईँहरूले पनि खानुपर्छ भनेर भन्थ्यो।
हो के मलाई अमेरिकाबाट मेरो भान्जाले पनि त्यस्तै भन्नुहुन्थ्यो, फलफुलहरू मासु माछाहरू टन्न खानु भन्नु हुनु अरे,
मासु माछा नि खानुपर्छ, दुधको एउटा अन्डा नि खानैपर्छ,
भिटामिन हो। भन्थ्यो।
अनि फलफुल पनि खानुपर्छ।
ल यो पेटले त के हाल्यो यस्तो अमिलो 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 भन्छ होला। ल अहिले हो यो अमिलो खाने सिजन। सबैले घरमा छैन भने पनि किनी किनी खानु होला, खानु होला हो क्या, स्वास्थ्यको लागि पनि राम्रो हो भन्दै आज अमिलो खाएको भिडियो हेर्नु होला है। गजब छ यो।